ट्याक्कसँगले बसिरहेको थिएँ। सानी आएर मलाई पुरै के भन्यो भन्दाखेरि, मामा चिसो लुगा झरो गर उठाउनु भनेर पुरै थर्काइन्। अनि यहाँदेखि थर्काउँदै थिइन्। हजुर, अर्को पनि झरो फेरि। यसमा माम र सब्जी छ, यसमा दाल छ। खै दाल हालौँ, छोड न, दाल हालौँ। दाल हाल्यो अलिकति मुसुमा काचेको चुकाएको चुकाएको चुपाएर कुखाइ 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 कुखाइ। ल नानी छिटो हाम्मा कुखाइ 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 मामा। खिर पाक्दैछ मम्मीले त्यहाँनिर ट्याक्क लाएर किटको कराईमा एक कराई दुध तताउँदै हुन्छ। मामा कहाँ बस्नु भन न छिटो, कि तिमी कुदाउने हो र? उसलाई गाडी टिटी मात्रै थाहा छ, अरू केही थाहा छैन। उसलाई गाडी टिटी बाहेक अरू केही थाहा छैन।
मेनेर उता गाडी छिटो त्यति।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला। म चाहिँ अलिकति असन्चो छ, मलाई बिसन्चो छ। किन भन्नुपर्दा 2 दिन भयो मलाई यस्तो रुगामर्की लागिरहेको छ कि टाउको दुखेर ज्वरो आएर हिजो भ्लग गर्न पनि सकिनँ।
नागपञ्चमी
आज रातभरि भनेको काम ज्वरो आएर पुरै छुटेर आफूलाई तनाव भएर जति लुगा गर्मी खलखली पसिना आउँछ तर ज्वरो थरर काम्ने हो त्यस्तो खालको आएको थियो क्या रातभरि। अनि अहिले चाहिँ यहाँनिर बिहान भनेको आज नाग पञ्चमी रहेछ हामीहरूको घरमा। एउटा यहाँ नाग टाँस्ने भाइ आइसकेका छ।
त्यो भाइले लिएर आएको।
भाइ आएका थिए अघि म उता जाँदाखेरि भाइ आउँदै थियो क्या त्यहाँनिर। भाइलाई भेट चाहिँ भएन, अहिले कतिखेर आउँछ भाइ अनि त्यतिखेर देखाउँछु भाइलाई। ल ठिकै छ। हामीहरूको सानी पनि बिहान बिहानै उठेर यहाँनिर झगडा गरेर लेज नखाइ नसक्ने भएर है बल्ल बल्ल लिएर आएको। ल ठिकै छ, अब हेरौँ एकछिनमा के हुन्छ। डेली बजार जानुभएको छ, अब अहिलेसम्म हेर्नुपर्छ है त।
अब आजदेखि चाडबाड सुरु भयो नागपञ्चमीदेखि।
अब कुसे आउँछ त्यसपछि
पहिलो चाड भनेको नाग पञ्चमी, त्यस पछाडि सुरु हुन्छ सबै।
ल अहिले चाहिँ बेलुकाको लगभग 3-4 बजिसकेको छ। दिउँसोभरि सुत्यो होइन, आम्मामा यस्तो भएको छ कि टाउको दुखेर। हिजो मैले दबाई लिएर आएको थिएँ, रातभरि हनहनी ज्वरो आएर उफ। त्यसपछि अनि अघि बिहान पनि खाना खाएर दबाई खाएको थिएँ, सानो लडिन्छ है। अनि दिनभरि त्यो दबाईले हो कि केले गर्दा हो, सुतेको सुतै सुतेको सुतै। फ्यान खोल्यो भने जाडो हुन्छ, नखोल्दा पनि गर्मी हुन्छ। सानो यता आऊ, यता यता आऊ न, कहाँ गएको नाङ्लो बोकेर यता आऊ न। आमा आउनुहुन्छ यतै, ऊ आमाले ल भन्ने दिँदैछिन् यहाँनिर। यता आऊ न, यहाँ हेर्नु है ब्ल्याङ्केट लिएर सानोले के गरिरहेछिन्। उफ। अनि मम्मीले चाहिँ त्यहाँनिर तोरी धोएर सुकाउनु भएको रहेछ। कतिखेर सुकाउनु भयो त्यो पनि मलाई थाहा छैन, केही छैन। खाना खाने बित्तिकै सुतेको मान्छे म। यो रातभरि यो ज्वरो आएर कमजोरी एकदम लास्टै कमजोरी भएको छ क्या। म बोल्न पनि भइरहेको छैन, घाँटी पुरै सुकिरहेछ। के भएको एक्कासी भयो क्या। अब अस्तिको रातिदेखि हल्का खोकी लाग्दा लाग्दै लाग्दा लाग्दै राति बिहान उठ्दा त पुरै झ्याप्प घाँटी त बसिरहेको थियो, पुरै खोकी लागेर त्यो रुगामर्की लागेर त्यस्तो भएको थियो। ठिकै छ, अलिक अलिक हिजोभन्दा त अलिकति, अहिले रातिभन्दा अलिकति त अहिले त हल्का सन्चो हुँदै गइरहेछ। भोलिसम्ममा सायद सन्चो हुनुपर्ने हो। फेरि शुक्रबारको ट्रायल छ, म इटरी पनि जानुपर्ने, झन् त्यो धुलो धुवामा कसरी जानु अब अझ त्यहाँ तनाव फेरि। ल ठिकै छ। अनि आज नागपञ्चमीमा कतिवटा नाग टाँस्न आउनु भन्दाखेरि एउटा दुईवटा, ए यहाँनिर एउटा, यहाँनिर एउटा, दुईवटा। हजुर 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 आची गर्ने हो। ल म लिएर आइहाल्छु, पट लिएर आउँछु पट। ल आची गर्ने भनेर पट लिएर आएँ। त्यसपछि त होइन बाहिर जाने मामा भनेर अनि फेरि यहाँ बाहिर निस्किन्। यता डेडले चाहिँ कल बनाउँदै हुन्छ, त्यो कलको वासर कि के बिग्रिएछ, अनि डेडले हो चाहिँ चेन्ज गर्दै हुन्छ। ऊ त्यहाँ बुवाले के गर्नुभयो? बुवाले के गर्नुभएछ भन न? धारा बनाउँदै हुँदो रहेछ नि। अँ धाराको टुटी। अँ पानी आउने अहिले त आउँदैन नि पानी, त्यहाँ पानी नै आउँदैन त्यहाँ। होइन पारी टाढी के भन्छ भन्छ मान्छेले। ए खोले पनि बसाएर रहेछ, अब खोले पनि बसाउनु पर्ने। ए खोलेले मुनुले खोले खाएनछ नि त, आज बसाएकै छैन। मामा बसाउँछ ल, अब तिमी भित्र बस ल ल। किन हेर्नु न हरियाली पुरै धानहरू हरियो फिरेको छन् ल। सानोलाई एकछिन बोक्ने बित्तिकै हरिया हुन्छ त गलेर बिरामी भएर होला। नत्र सानोलाई अहिले पनि पर डिलसम्म पुरा लिएर आऊ। हजुर किन नजाने बाहिर, अब भित्र जाने हामी। जुत्ता पर्दैन के, जाने कि नि त भित्र। नै नै अब भित्र जाने। आ मामाको लो ल तोरी यहाँ छ।
हेर्नु न क्लाउड कस्तो राम्रो छ, पानी पर्छ ल। ए सानो लडिन्छ उहाँ हेर न माथि हेर कस्तो कालो बादल लागेछ।
The next day.
Good morning guys, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ अब त्यति धेरै मैले भिडियो बनाउन पाएको थिइनँ नि त, दिउँसो ट्याक्क लाएर बिरामी भएको कारणले सुतिरहेको थिएँ। आज चाहिँ अलिक सन्चो भइरहेछ। हिजो हाम्रो नाग पञ्चमी थियो, पुरै यहाँनिर हाम्रो दुईवटा कि तिनजना, दुईजना कि तिनजना आउनुभएको थियो होला त्यो नाग टाँस्नको लागि। अनि आज चाहिँ भनेको बवाल वेदर छ, बिहान पनि यस्तो मजाले सरर चिसो हावा चलिरहेको छ। हामीहरूको साने पनि बाहिर बसेर खेलिरहेको छन् यहाँ, सानोको मेमे र साने। अनि मैले चाहिँ गाईबस्तुहरूलाई खोले पानी सबै कुराहरू दिइसकेको छु। र हाम्रो यतापट्टि त झार छैन होइन, यो खेतमा त झार छैन, तर पल्लो खेतमा चाहिँ हल्का दुई तिनवटा गरामा झार आएको थियो नि त, त्यही भएर डेरी मम्मीहरू चाहिँ पर जानुभएको छ। म पनि जान्थेँ झार तान्नको लागि, तर मेरो हात यस्तो भएको कारणले गर्दाखेरि म चाहिँ अब गएको छुइनँ उता पल्लो खेत होइन। यहाँनिर पर डेरीहरू, डेरी मम्मी काट्दै हुन्छ, मतलब झार उखाल्दै हुन्छ। कहाँनिर देखिँदैन त, यहाँनिर यहाँनिर मम्मी उठ्नुभयो अहिले, डेरी पनि उठ्नुभयो, यहाँनिर हुनुहुन्छ अहिले। ल ठिकै छ। अनि देख्न सक्नुहुन्छ आजको वेदर यस्तो बवाल छ कि बवाल दामी। अहिले चाहिँ हल्का घाम लाग्न आँटेको छ, नत्र त बिहान त पुरै यस्तो चिसो हावा चलेको कि बवाल थियो। यतापट्टि त खासै धान छैन, उता यतापट्टि त खासै झार छैन, उता पल्लो खेतमा मात्रै हो। ल ठिकै छ। मेरो घाउ पनि हल्का अब त निको हुँदै गइरहेको छ है, देख्न सक्नुहुन्छ होइन। अस्ति अस्ति त यो औँला चलाउनै हुँदैन थियो, अहिले चाहिँ हल्का यसो सिधा गर्नु त अहिले पनि हुँदैन मजाले, तर अलिअलि हल्लाउनु चलाउनु चाहिँ हुन्छ क्या। यो ट्याक्क अगाडिको भिडियोमा तपाईँहरूले देख्नुभयो होला, मैले बेलुका सफा गर्दाखेरि देखाइरहेको छु तपाईँहरूलाई कति के काटेको थियो भनेर। ल ठिकै छ। हेर्नु न ग्रिनेरी, यस्तो बवाल ग्रिनेरी छ कि पुरै चारपट्टि हरियाली एकदम, धान पुरै हरियो न हरियो भएर आएको छ सबैतिर होइन, देख्न सक्नुहुन्छ है, बवाल छ बवाल। ल ठिकै छ। अब हिजोको भ्लग त कम्प्लिट गर्न सकिएन हिजै, तर अब आज चाहिँ हिजोको भ्लगलाई लिएर हामी यो भिडियोमा कम्प्लिटली एउटा भ्लग बनाएर हाल्नेछौँ। कि कसो साने गएको भित्र? ल जाउँ भित्र, जाउँ भित्र। मेरो यहाँनिर बाख्रालाई, ए बाख्रा भन्न आएछ, गाईलाई त्यो भाँडो त्यत्तिकै छोडिदिइरहेको थिएँ, निकाल्नु पर्ने छ। कहाँनिर छ यहाँनिर छा, सबै चाटेर हेर्नु न कालै बनाइदिएछ, सिनिक्क मस्काए जत्तिकै बनाएछ। पुरै निको त भएको छैन, लगभग 3 दिन जतिको दबाई खाएको, हल्का घाँटी त दुखिरहेको छ, र पनि हिजो अस्तिभन्दा चाहिँ निकै नै धेरै कम भइसकेको छ घाँटी साटी दुख्न, खोकी आउन, हाँच्यु आउन होइन। तर दबाई चाहिँ म खाइरहेको छु, अब आज पनि खानुपर्ने, निको हुन्छ होला अब भरे भोलिसम्ममा, म भोलि बेलुकासम्म निको हुन्छ होला। ठिकै छ। अब म हावा चलेको हेर्नु न, बाफरे बवाल। आज त यस्तै मात्रै वेदर छ यहाँ, दामी हावा चलिरहेको छ है। ल फेरि बाहिर आयो, हावा आँखामा पर्छ धुलो। ऊ अर्को नाना लाउने जाऊ भित्र जाऊ, जाऊ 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 जाऊ।
सबै फोहोर भयो हिँड।
ल अब एकछिनमै हेर्नुपर्छ है त, फेरि टलक्क घाम लाग्यो त अहिले त। खानापिना सबै कुराहरू खाइसक्यो। त्यस पछाडि भनेको म चाहिँ यहाँनिर ट्याक्कसँगले बसिरहेको थिएँ। सानी आएर मलाई पुरै के भन्यो भन्दाखेरि, मामा चिसो लुगा झरो गर उठाउनु भनेर पुरै थर्काइन्। अनि यहाँदेखि थर्काउँदै थिएँ, हजुर अर्को पनि झरो फेरि कहाँ यहाँ सबै नाना झरेछ। त्यस पछाडि मामा चिसो नाना झरो गर उठाउनु भनेर पुरै यहाँनिर थर्काएँ। ओ उता फेरि के माथि पनि झरो? अँ माथि पनि झरो। बुवा आउनु भएछ त नि, के आयो माथि? नाना कसको नाना? कसको नाना हो? छैन भएको। हँ? किन नाइ? कसको नाना हो त्यो झरेको भन न? बेबीको नाना हो? हो कि होइन? हो? औँ मात्रै भन्छ, बोल्नु चाहिँ छैन पुन्टे। यहाँनिर बसिरहेको छन् त्यहाँभित्र। अनि हेर्नु न अहिले वेदर पुरै पानी पर्ला जस्तो भइसकेको छ पुरै। यहाँनिर दिदीले यो धोरा सुकाउनु भएको रहेछ, सुकेको छ कि छैन, छैन होला, सबै चिसै होला। हुन त पानी पऱ्यो भने सुक्दैन फेरि। ए चिसै रहेछ सबै। लुगा मात्रै के उठाइसकेको थिएँ, उठाएर सुकाइसकेको थिएँ, पानी पर्न सुरु भइसकेको छ। अब फेरि बाख्राहरूलाई थन्काइदिनु पऱ्यो, आउँछ होला भन्दा भन्दै पानी आइ पो हाल्यो त ट्याक्क लाएर। छ्या जा भित्र जा भित्र, खोर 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 खोर। मस्तसँगले घाँस खाँदै रहेछन्। भित्र हालिदिनु नि यिनीहरूलाई। ल आइज आइज यता, कहाँ भाग्छ फेरि, पानी परिसक्यो, नभाग्न भाइ। छ्या खोर, चुप चुप। फेरि यो एउटा हातले खोल्न यस्तो गाह्रो हुन्छ कि यिनीहरू पनि उस्तै बटारिन्छ फेरि। छ्या खोर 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 खोर।
आम्मामा के साह्रो बल गरेको छ्या खोर मुनु आयो सानो, मुनु आयो मुनु। खोर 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 खोर। कपालसँग थालबटुका साट्न आउनुभएको रहेछ यहाँनिर। हाम्रो मम्मीको पनि अलिअलि कपाल छ भन्ने हुन्थ्यो। कस्तो कस्तो रहेछ थालबटुका हेरौँ न यहाँनिर। थाल बटुका, तपेस, यो छोप्ने ढकनी यस्तो यस्तो रहेछ यहाँनिर। कपाल फलाम, बिग्रेका टुटेका मोबाइल हो त्यस्तोसँग साट्ने अरे भाँडाकुँडा चाहिँ यति नै हुन्छ। लास्टै पातलो हुन्छ यो भाँडाकुँडा नि। भाँडाकुँडा पनि ए यो दिउरे त राम्रै छ जस्तो छ त, हेरौँ कस्तो छ। यो दिउरे त राम्रै रहेछ है, यो त बाक्लै हजुर।
मामा,
के भनेको? जुत्ता पर्दैन, के को जुत्ता चाहियो? यहाँ हेर न ऊ के रहेछ, ऊ भाँडाकुँडा हेर त कति रहेछ, भाँडाकुँडा हेर न कति छ, भाँडाकुँडा हेर्छौ? ल कता घर यता फर्केर भन नि त नि, जुत्ता पर्दैन जाउँ भित्र ल। सानो फेरि ढोका खोलिसक्दा कि आएर यहाँनिर माइमा बाहिर कि बाहिर भनिहाल्छ नि। हिँड जाउँ भित्रै, पानी पऱ्यो। पापा सापा छैन है, कति पापा खाने भन्छ हौ, जतिखेर पापा जतिखेर पापा। कहाँ हुन्छ पापा चाहिँ मामासँग दोकान हो मामा, जतिखेर पापा, बिहान उठ्यो पापा, दिउँसो पापा, बेलुकै पापा, पापा पापा। पानी पऱ्यो पानी पऱ्यो, अब बाहिर निस्किनु हुँदैन नि, पानीले भिजाउँछ, आया हुन्छ, ज्वरो आउँछ ल। पानी पऱ्यो असिना ज्वरो, हेर त हौ पानी कत्रो पऱ्यो। ए यहाँनिर हाम्रो करेला हेर्नु है, पाकेछ, दुईवटा थियो, एउटा पाकेछ यहाँनिर। पप्पा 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 मामा पानी लिनु के भन्छ हौ पुन्टेरे? हजुर अँ उहाँले लाने, तिमीलाई पनि लाने अरे, जाने? डेली चाहिँ फेरि यहाँनिर कल बनाउँदै हुन्छ। हिजो वासर फेर्नुभयो, वासर फेर्दा भएन, त्यसपछि मुनिको चारवटा नटै पुरै बिग्रेको रहेछ, नयाँ नट लिएर है यसरी हाल्दै हुन्छ। हिजोदेखि पुरै धारामा मात्रै हामी डिपेन्ड भएको थियौँ। मोटर यति चाहिन्छ कि गाईबस्तुलाई पानी दिनु भयो, नुहाउन, लुगाफाटो धुन, पुरै मोटरै मात्रै चलाएर हुन्छौँ नि हामी। खाना मात्रै यो कलको यो धाराको पानी। अनि त्यसो हुँदाखेरि भनेको एकदम उता पैसा पनि थोर आउँछ। 8000देखि 8000 लिटर कटे पछाडि भनेको एकदम धेरै पैसा लाग्छ क्या त्यसको पानीको धाराको। त्यही भएर चाहिँ हामी मोटर चलाइरहेको हुन्थ्यौँ। अनि कल सुकेपछि कलमा पानी आएन भने मोटरमा पानी आउँदैन। त्यो कारणले गर्दाखेरि त्यो कलको वासर सासर फेरेर नयाँ मुनि नट हालिदिएपछि अब मोटर चालु हुन्छ। अब हाम्रो फेरि यस्तो बाल्टीको बिहान 3-4 बाल्टी, दिउँसो 3-4 बाल्टी, बेलुका 3-4 बाल्टी गर्दाखेरि भनेको त 20-20 लिटरको बाल्टीको त लगभग दिनको 1000 लिटर जति त गाईबस्तुलाई नि यताउता हात खुट्टा धुँदा, मुख धुँदा, यताउता लुगासुगा नानीको फाटो गर्दाखेरि भनेको निकै खर्च हुन्छ पानी। त्यो कारणले गर्दाखेरि मोटर एकदमसँगले चाहिन्छ। नुहाउन पनि फेरि मलाई चाहिँ त्यही मोटरकै पानी सजिलो लाग्छ, चिसो पनि आउँछ। अनि माथि पाइप झुन्डायो, त्यसपछि अनि मुनि बाँधिदियो, सर र माथि सावर जस्तो पानी झरिरहन्छ, आफू मुनि बसेर नुहायो। त्यो भएको कारणले गर्दाखेरि मोटर एकदम सजिलो हुन्छ। यता पैसा पनि अलिक कम लाग्छ बिजुलीको, उता खानेपानीको बेसी लाग्छ। त्यही भएर चाहिँ त्यो मोटर चाहिहाल्छ हामीलाई। हिजो बनाउनु भयो, हिजो नभएर अनि फेरि म अर्को नट लिएर है यहाँनिर बनाउँदै हुन्छ त्यहाँनिर। ल अनि म चाहिँ त्यहाँनिर एकछिन पसल जान आँटेको, चाउचाउ लिएर खानु पऱ्यो भनेर। यो जब मलाई यो बिरामी भयो नि, घाँटी दुख्यो, त्यहाँदेखि मलाई खाना एकदमसँगले मिठै लाग्न छोड्यो क्या, रुच्दै नरुच्ने, जे खाँदा पनि दाल खाँदा पनि मिठो लाग्ने, घिउसँग खाँदा पनि मिठो लाग्ने, यो घाँटी यो भएर स्वादै नथाहा पाएर केही खानै नमिठो भइरहेको थियो। अनि अघि बिहान पनि खाएको थिएन, अहिले चाहिँ हल्का भोक लागे जस्तो भयो, अनि चाउचाउ लिएर बनाएर खानु पऱ्यो हल्का रूपमा भनेर त्यहाँनिर पसल जान आँटेको है त। सानी र म चाहिँ यहाँनिर भाँडाकुटी खेल्दैछौँ। साने मामाको कुन भाँडा भन त?
यो
मामाको यो तिम्रो, यो तिम्रो, यो मामाको, यो सानीको।
यो मेरो
यसमा के छ सानी?
यो
तिम्रोमा के छ खानेकुरा?
यो मेरो खाने
मेरोमा के छ? मामाकोमा
बच्चा पानी
के खाने? यो यसमा के राख्ने अब?
माम खाने त्यसमा? अघिदेखि यहाँनिर हामी यही भाँडाकुटी खेलौँ बसौँ। अनि यहाँनिर अब खै यहाँ लौ त यसरी अब यहाँनिर यहाँ छोडा है। अब यहाँ के गर्नुपर्छ भने नि यसमा माम छ ल, यसमा माम र सब्जी। यहाँ सुन न, यसमा यहाँ सुन न पहिला, यसमा माम र सब्जी छ, यसमा दाल छ। खै दाल हालौँ, छोड न दाल हालौँ। दाल हाल्यो अलिकति मुसुमा अब काचेको चुकाइदिएको चुकाइदिएको चुपाएर कुखाइ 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 ल नानी छिटो हाम्मा कुखाइ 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 मामा। मिठो मिठो कि नमिठो भएन? मिठो भयो भएन माम? कस्तो मान्छे फटा रहेछ। ल यस्तै छ यहाँ भाँडाकुटी खेल्दै बसिरहेको छौँ। उता खोले बसेर आएको थिएँ, त्यहाँनिर खोलेमा आएको पनि हेर्न जानु पऱ्यो भन्दै थिएँ। अनि यहाँनिर भाँडाकुटी खेल्ने मामा भनेर अनि फेरि भाँडाकुटी खेल्न बस्यो। अब पछाडि गएर खोलेमा आगो सागो बाल्छु आउँछु। यस्तै छ हाम्रो सानीसँग खेलो बस्यो दिनभरि टाइम पास मजाले भन्छ। एकछिन सुत्नु पऱ्यो भनेको सानी अर्कै कोठामा गएर मामा उठो उठो भाँडाकुटी खेल्न जाउँ भनेर यहाँ लिएर आएन। अनि फेरि भाँडाकुटी खेल्न बस्यो। लगाएछ अहिले चाहिँ भनेको बेलुकाको लगभग 4:30 जस्तो भइसकेको छ। अनि ट्याक्क लगाएर मैले चाहिँ यहाँनिरको वरिपरिको घाँस काटेँ यहाँनिर होइन, हल्का घाँस लामो लामो भएको थियो नि त, अनि तिनीहरूको घाँस काटेको अलिकति सफा भयो। अनि साने पनि यहाँनिर खाजा खाएर डुल्दैछिन् यहाँनिर। साने यता आऊ न, कहाँ आएको उता? फोन पाएपछि अरू उनले केही देख्दिनन्, फोनै मात्रै हो उसको। फोन हेर्न थालेपछि मान्छे सान्छे केही चाहिँदैन, एक कुरो हेरेको छ हेरेको छ। ल ठिकै छ। अनि हाम्रोतिर आज फेरि खिर खाने दिन रहेको छ। मम्मीले पछाडि खिर बनाउँदै हुन्छ, गएर देखाउँछु है त तपाईँहरूलाई। अनि आज हाम्रो खिर खाने दिन छ है त। ल खोले सोले ट्याक्क लाएर यो निकालेको छु, सेलाउँदैछु। अब सेलाएपछि सबलाई दिनुपर्ने छ। यहाँनिर रेडीमा पारिरहेको छु। अनि यहाँनिर हाम्रो खिर अगाडि फोन हेर्दैछु, खिर पाक्दैछ।
किन छोडेर आएको?
मम्मीले त्यहाँनिर ट्याक्क लाएर किटको कराईमा एक कराई दुध तताउँदै हुन्छ। के खाएको छ दिदीले?
तरकारी चाखेको
ए तरकारी?
कस्तो भएछ अहिले?
ए म पनि खान्थेँ नि यो त, कस्तो भएछ।
अहिले चना मटर आलुको यो अहिले सब खाना पो पकाएको त तिमीहरूलाई अहिले खाएर होला।
सब्जी त मिठो भएछ होइन?
मिठो हुन्छ नि।
खिर कस्तो के हुन्छ थाहा छैन, तर सब्जी चाहिँ एकदम मिठो भएछ।
खिर त नानी खिर अब चामल र दुधमा मजाले पकाएपछि मिठो भइगयो नि, भइसक्यो।
दामी भएछ सब्जी त। ल हाम्रो खिर पनि ट्याक्क लगाएर पाक्दैछ त्यहाँनिर।
आलु मटर चनाको ग्रेभी छ नि त।
यो यसमा कति उयो छ हामी, कति लिटर छ?
यहाँ 4 लिटर अलिकति 4.5 लिटर
4.5 लिटर छ। अनि हामी कति हाल्छौँ? एक माना?
एक माना
4.5 लिटरमा एक माना हाल्दा कस्तो हुन्छ? गिलो हुन्छ नि, कुराउनु जस्तै हुन्छ।
पुऱ्याउनु जस्तो हुन्छ।
ल खाना पनि त्यस्तै मिठो हुन्छ क्या त्यो। धेरै चामल हाल्यो भने त्यो खाना मिठो हुँदैन। धेरै दुधमा थोरै चामल हाल्दा चाहिँ एकदम दामी हुन्छ, ठिक्क खाना पनि चुसुक्क खायो मिठो खायो भन्ने टाइपको हो क्या त्यो। के कसो भने त्यसै हो कुरो, थोरै खायो मिठो खायो होइन त।
ठिकै हो। लगभग यहाँ 4 लिटर होइन 4.5 लिटर 5 लिटर छ नि। अर्को ठुलो गाईको 3.5 लिटर अझै बाहिर अलिकति राखेको छ जमाउनु
अर्कोको 2.5 लिटर होला भनेपछि 5.5 लिटरै हुन्छ। अनि अलिकति जमाउनु राखेको छ, लगभग 6 लिटरै भनौँ न। ल ल यस्तै यस्तै छ आज हाम्रो खिर खाने दिन छ। अनि
1.5 लिटर जमाउनु राखेको छ, यहाँ 4.5 लिटर छ।
त्यसो ल त्यही 5.5 लिटर भएछ। अब यहाँ खोले सोले दिउँ, त्यस पछाडि हेरौँ। अब सानी पनि एकछिनमा दिदीले सानीलाई वाकमा लिएर जाने भन्दै हुन्थ्यो। सानी वाकमा गएर म खोले सोले दिएर सकिदिइहाल्नु पऱ्यो। फेरि यहाँ सानी हुँदा हुँदै खोले दिन थाल्यो भने सानी पनि आएर मामा यो बाख्रालाई दिने, यो गाईलाई दिने, यो अर्को बाबालाई दिने भनेर आफै चलाउन थाल्छ। अनि फेरि यस्तो तातो छ भने यो खोले पोलो भने कुराकानी खत्तम। अहिले चाहिँ मैले घरको सबै काम सकिसकेको छु। अनि सानै यहाँनिर पुरै मामा गाडी टिटिट गाडी टिटिट भनेर उखपात भयो। दिदीले एकछिन दिदी र भाउजू भएर वाकमा लानुभएको थियो, भएन, बाटैबाट मामा टिटिट कि टिटिट भन्दै घर आइपुगिन अरे है। अहिले फेरि यहाँनिर टिटिटमा जान आँटेको नि साने,
I आई सानो कहाँ जाने अब?
कहाँ जाने भन न छिटो, ए मोबाइल नगर न,
कहाँ जाने बोलाउनु छिटो। अनि
मैंने गाड़ी
तिमी र मामा जाऊ न, तिमी र मामा हुँदैन?
कहाँ जानु टिटिटमा?
मैंने गाड़ी
तिमी कहाँ बस्ने?
तिमी कहाँ बस्ने?
यहाँ
ममु ममु कहाँ बस्नु अब?
मेने कहाँ बस्ने?
मामा मामा कहाँ बस्नु?
मामा
मामा
ए लड्छ,
मामा ए मामा कहाँ बस्नु अब?
मामा कहाँ बस्नु भन न छिटो, कि तिमी कुदाउने हो र?
मैंने गाड़ी।
उसलाई गाडी टिटी मात्रै थाहा छ, अरू केही थाहा छैन। उसलाई गाडी टिटी बाहेक अरू केही थाहा छैन।
मेनेर उता गाडी छिटो त्यति।
ल अब भनेको एकछिन साइनलाई घुमाएर लिएर आउँछु।
मेरो कहाँ बस्नु?
अनि त्यसपछि हाम्रो खिर पनि पाकिसकेको छ।
ल ल ल, चाबी छ कि छैन टिटिटको हेर त।
चाबी छ?
अघि त अरे चाबी
अघि पछाडि त माथि यहाँ चढाइदिएको, मामा चाबी लिएर आउनु छिटो अरे क्या, चाबी थिएन त्यहाँनिर। अनि अहिले त चाबी छ कि छैन भनेको छ अरे, चाबी बिना स्टार्ट हुँदैन भने पनि थाहा छ साइनलाई। ल साइन लडिन्छ।
लडिन्छ।
ल अब भनेको एकछिन साइनलाई घुमाएर लिएर आउँछु। अनि हाम्रो खिर पनि पाकिसकेको छ।
अनि आजको दिन अन्त्य हुन्छ।
अनि खिर खाएर हाम्रो भ्लगको पनि इन्ड गर्नुपर्ने हुन्छ। तर खिर कस्तो भयो त, अघि मैले तपाईँहरूलाई सब्जी त ट्राई गरेर देखाएँ, तर खिर कस्तो भयो के भयो त अहिलेसम्म देखाउँछु। ल सुरुमा गाडी टिटिट गरेर आउँ है त हामी पनि। सानैलाई एकछिन टिटिटमा घुमाएर आयो। त्यस पछाडि हाम्रो भनेको यहाँनिर खिर खाने बेला भइसकेको छ। अनि खिर कस्तो बनेछ भन्दा चाहिँ एकदम बवाल। मम्मीले खिर एकदम दामी बनाउनु भएको छ। सब्जी देख्न सक्नुहुन्छ, यस्तो यामी यामी छ भने खिर पनि उस्तै बवाल मिठो छ, मिठो देख्न सक्नुहुन्छ। थोरै ए मान्छे कराला हिँड्छ त मान्छे त। धेरै दुधमा थोरै चामल हाल्दा धेरै दुधमा थोरै चामल हाल्दा एकदम मिठो हुन्छ नि त। सानो कहाँ कुदेको? सानो मान्छे ए भन्दै कुद्दैछ मान्छे। बवाल मिठो सब्जी दामी। ल अब खिरसिर खाऊँ, त्यसपछि भिडियोलाई पनि अब यतैतिर इन्ड गरौँ होला। तपाईँलाई के कस्तो लाग्यो त आजको भिडियो? भिडियो मन पऱ्यो भने प्लिज एक लाइक ड्याङ्गसँगले हाल्नु, च्यानल हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye.